नमस्कार। न्युज लय युट्युब च्यानलको विशेष प्रस्तुति संस्कृति विज्ञान हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछौँ। दशैंको अवसरले देश छपक्क भिजेको छ। सबै टाढा टाढाका आफन्तहरू आफ्नो घर आँगन सम्झिएर, गाउँ सम्झिएर फर्किरहनु भएको छ। दशैंले एक किसिमले देश तातेको छ। दशैंको सरगममा देश धपक्क बलेको छ। हामी दशैंको सेरोफेरोमा विभिन्न सामग्रीहरू प्रस्तुत गरिरहने क्रममा दशैंमाथि विभिन्न आलोचनाहरू, अनुकरण र अनुसरणका कुराहरू आइरहेका छन्। दशैंसँग सम्बन्धित विशेष खालका चर्चा परिचर्चा बहसहरू हुने गर्छन्। दशैं कहिलेकाहीँ आलोचनाको घेरामा, कहिलेकाहीँ समालोचनाको घेरामा, कहिलेकाहीँ गाली खाने पर्वका रूपमा र कहिलेकाहीँ मिठो मसिनो र आफ्ना इष्टमित्रहरू भेट्ने रमाइलो पर्वका रूपमा पनि रहिआएको छ। दशैंमाथि चौतर्फी आक्रमणहरू पनि भइरहेका छन् भन्ने सवालहरू पनि हामी देखिआएका छौँ। विभिन्न खालका दशैंका सन्दर्भहरूलाई जोडेर दशैंको बारेमा अफवाह फैलाउनेहरूको पनि कमी छैन र दशैंलाई हुने खाने र हुँदा खानेहरूको अन्तरले एउटा समाज विभाजित बन्दै गइरहेको छ। यसै सन्दर्भमा दशैं के हो, दशैंको मौलिकता के हो र हामीले दशैंलाई कतिसम्म मान्नुपर्छ र दशैंलाई कहाँभन्दा माथि चाहिँ लैजानु हुँदैन, अथवा दशैंको सीमितता के हो र दशैंको आवश्यकता के हो भन्ने विषयमा हामी आज एकजना विज्ञसँग कुराकानी गर्नेछौँ, विमर्श गर्नेछौँ। नेपाल संस्कृत विश्वविद्यालयमा उपप्राध्यापकका रूपमा लामो समयदेखि काम गर्दै आइरहनुभएका, नेपालको पूर्वी क्षेत्रमा वैदिक वाङ्मयका विषयमा, धर्मशास्त्रका विषयमा र सांस्कृतिक अभियानकर्मीका रूपमा पनि विशेष परिचय बनाउनुभएका ख्यातिप्राप्त विद्वान व्यक्तित्वलाई हामीले आज अतिथिका रूपमा प्राप्त गरेका छौँ। आजको दशैंको सन्दर्भलाई लिएर हामीले उहाँसँग विशेष कुराकानी गर्दैछौँ र अब ढिला नगरिकन दशैंका विषयमा हामीले उहाँसँग गरिएको कुराकानी यहाँहरूलाई प्रस्तुत गर्नेछौँ र सबैभन्दा पहिले म उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। गुरुज्यू, हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
दशैंले कतिको छोपेको छ अहिले?
दशैं त अब घर घरमा आइसकेको छ। म पनि यही समाजको व्यक्ति भएको हुनाले मलाई नछोप्ने कुरै भएन। र दशैं मान्ने तयारीमा मैले आफ्ना तर्फबाट आफ्नो पारिवारिक अवस्था अनुसार एकदम तयारी गरिरहेको छु र रमाइलैसँगले अहिलेसम्मको तयारी राम्रै भइरहेको छ।
हजुर, दशैंलाई लिएर विभिन्न टीका टिप्पणीहरू हुने गर्छन्। हाम्रा दर्शकहरूलाई आज बताइदिनुहोस्, दशैं ठ्याक्कै के हो र हाम्रो दशैंसँग जोडिएको हाम्रो समाजको मनोविज्ञान, सांस्कृतिक सम्बन्ध के होला?
ल, धन्यवाद छ यहाँलाई प्रश्नको लागि। दशैं भन्नाले एउटा दशैं शब्दमै हामी प्रवेश गरौँ। संस्कृतको दशमी शब्दको अपभ्रंश भएर नेपालीमा दशैं भन्ने शब्द आएको हो।
हजुर।
दशमी भनेको 9 दिनसम्म शक्तिको उपासना गर्ने र त्यो उपासना गरेको शक्तिलाई आशीर्वाद स्वरूप ग्रहण गर्ने चाहिँ दशौं दिन। प्रतिपदादेखि यो अनुष्ठान प्रारम्भ हुन्छ शक्तिको आराधना। अनि 9 दिनसम्म नवमीका दिनसम्म भगवती नवदुर्गाको आराधना गरेर अनि दशौं दिनका दिन त्यो नवदुर्गाको प्रसाद, त्यो शक्तिलाई जुन आर्जन गरिन्छ, दशमी प्रधान पर्व भएको हुनाले त्यसलाई दशमी उत्सव भनेर मनाइन पनि सकिन्थ्यो र नेपालीमा दशमी शब्दको अपभ्रंश भएर दशैं आयो। अब यहाँको जुन जिज्ञासा हो दशैं के हो भन्ने सन्दर्भमा एउटा शब्दको अर्थ मात्रै हो। दशैंका लागि एकै शब्दमा दशैं यो हो भन्ने त्यस्तो खालको उत्तर हुँदैन। यसको एउटा धार्मिक पक्ष छ, अर्को सामाजिक पक्ष छ र अर्को ऐतिहासिक पक्ष छ। धार्मिक पक्षमा पहिले विचार गर्ने हो भनेदेखि शक्ति आर्जन बिना एउटा व्यक्ति मात्रै होइन, जीवजन्तु मात्रै होइन, यावत चराचर पदार्थहरू शक्तिमा आश्रित छन्। शक्ति बिना कोही पनि न अहिले म तपाईसँग अन्तर्वार्ता दिन सक्छु, न तपाईँले केही बोल्न सक्नुहुन्छ, न यहाँबाट हामी कोही हिँड्न डुल्न नै सक्दछौँ। र यी चराचर जगतका स्थावर जङ्गम जति पदार्थहरू छन् शक्तिहीन हुनु भनेको त्यो नरहनु बराबर हो। एउटा वृक्ष शक्ति छ भनेदेखि त्यसले फुल फुलाउँछ, फल फुलाउँछ। यदि शक्तिहीन भयो भनेदेखि त्यो वृक्षको अस्तित्व समाप्त हुन्छ। र त्यो शक्तिको महिमा कतिपयले स्वीकार गर्छौ भनुन् अथवा गर्दिन भनुन्, त्यो गर्दिन भन्नेले पनि शक्तिलाई चाहिँ स्वीकार गरिरहेको छ। जस्तै ईश्वरीय उपासना गर्नेहरूले कुनै काम गर्न यदि सकेन भनेदेखि, मानिलिउँ कसैले शिवलाई इष्टदेवता मान्दो रहेछ भनेदेखि म शिवहीन भएको हुनाले यो काम गर्न सकिनँ त्यस्तो भन्दैन उनले। म अच्युतहीन भएको हुनाले यो काम गर्न सकिनँ, म गणेशहीन भएको हुनाले यो काम गर्न सकिनँ भन्दैन। शक्तिहीन भइसकेपछि मात्रै तुलले अशक्तता व्यक्त गर्छ। यसको अर्थ के हो भने या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। मार्कण्डेय पुराणको दुर्गा सप्तशतीमा उल्लेख गरिएको यो अत्यन्त महत्त्वपूर्ण देवीको स्तुति गाइएको छ। प्रत्येक प्राणीहरूमा शक्ति रूपले विराजमान उनै भगवती हुन्छन्। त्यसकारणले ती शक्ति भएनन् भनेदेखि त कसैले केही गर्न, बोल्न, चाल्न, चल्न, चटाउनै सक्दैन। र सबैभन्दा यो धरतीमा उत्पत्ति भइसकेपछि, उत्पत्ति त चराचुरुङ्गीको पनि हुन्छ, जनावरको पनि हुन्छ, मनुष्यको पनि हुन्छ, सबै हुन्छ। जो जसका साथमा शक्ति छ त्यसले कर्म गर्न सक्छ, शक्तिहीनले कुनै पनि कर्म गर्न सक्दैन। त्यस कारणले प्रत्येक प्राणी चराचर जगतलाई नभई नहुने कुरा शक्ति हो। अब त्यो शक्तिहरू मध्येमा दैवी शक्ति अत्यन्त बलवान हुन्छ। त्यो दैवी तेज, त्यो दैवी शक्ति भनेको कस्तो हो भनेदेखि, जस्तै तपाईलाई एउटा सानो दृष्टान्तद्वारा म बुझाउन चाहन्छु। तपाईले यो संसार केले देख्दै हुनुहुन्छ भन्दा आँखाले देख्छ भन्ने एउटा हामी सम्झिन्छौँ। आँखाले यो संसार देख्छ। आँखाले मानिलिउँ यो अगाडिको एउटा चौताराको पिपललाई तपाईले देख्नुभयो, यहाँ के छ भन्दाखेरि त्यहाँ पिपल छ भनेर भन्नुहुन्छ। त्यो देख्ने काम कसले गर्यो? तपाईको चक्षु इन्द्रियले, यो आँखाले गर्यो। अब त्यो पदार्थ छ त्यहाँ, त्यो पिपल त्यहाँ थिएन भने पिपलको दृष्टिपात हुँदैन थियो। त्यसैले एउटा पदार्थ छ, अर्को इन्द्रिय छ। त्यो पदार्थ त्यहाँ हुँदा हुँदै पनि, इन्द्रिय हुँदा हुँदै पनि यदि सौर्य शक्ति थिएन भनेदेखि, यो प्रकाश पुञ्ज थिएन भनेदेखि तपाईका आँखाले काम गर्न सक्दैनन्। त्यहाँ भएको पिपललाई तपाईँ यहाँ पिपल छ भनेर भन्न सक्नुहुन्न। हो त्यो शक्ति पुञ्ज, त्यो सौर्य दैवी तेजका कारणले गर्दाखेरि यी इन्द्रियले पनि अब अगाडिको पदार्थ देख्न सके। हो त्यस्तै जस्तो एउटा जल तत्त्वको शक्ति छ, त्यो आएर जिब्रामा बसिदियो भनेदेखि मात्रै जिब्राले स्वाद प्राप्त गर्दछ। यदि त्यो जल तत्त्वको शक्ति आएर इन्द्रियमा नबस्ने हो भनेदेखि यसले चाहिँ स्वादको अनुभूति गर्न सक्दैन। हो यस्ता यस्ता प्रत्येक ठाउँमा अलग अलग शक्तिहरू भए तापनि समग्र शक्ति भनेको पराम्बा जगदम्बा भगवती माताको शक्ति हो र त्यो शक्ति आर्जन नगरेसम्म कसैले जीवनमा केही पनि कर्म गर्न सक्दैन।
पिङ नै लिङ्गे पिङ, शिरमा सयपत्री।
त्यसकारणले शक्तिको उपासना गर्नुपर्छ। यो चाहिँ यसको धार्मिक पक्ष भयो र त्यही शक्तिको उपासना गरेर दशैं मनाइन्छ। अब रह्यो अर्को सामाजिक पक्ष। सामाजिक पक्षले चाहिँ यति कति फाइदा गरेको छ भनेदेखि, जस्तै दशैं आयो भन्ने बित्तिकै साना साना केटाकेटीहरू अब नयाँ लुगा लगाउने बेला भयो भन्छन्, रमाउँछन्, आफन्त इष्टमित्रहरू आउँछन्। एउटा चाडबाड आउँदाखेरि फाइदा कतिलाई भयो भने, मानिलिउँ एउटा कपडा पसल गरेर जीविकोपार्जन गरेको रहेछ भनेदेखि त्यसको कपडा बिक्री भयो। अब त्यो कपडा बिक्री गर्नका लागि त्यो कपडा फ्याक्ट्रीवालाको पनि काम भयो, उसले चाहिँ कपडाहरू सप्लाई गर्न पायो। अब त्यो त्यसपछि धागो फ्याक्ट्रीको पनि उद्धार भयो, त्यहाँका मजदुरहरूको उद्धार भयो। अनि आउने जाने मान्छेहरू हिँड्दाखेरि गाडीहरू सञ्चालन भए, यी यानहरूले चाहिँ आफ्नो कमाइ चाहिँ गर्न पाए, ती यान सञ्चालकहरूलाई फाइदा भयो। अब त्यो यान चलाउनका लागि इन्धन चाहियो, त्यो इन्धन व्यापारीलाई फाइदा भयो। पूजाका सामग्रीहरूका पसलहरू चले, पूजा सामग्रीहरू चाहियो, जाँदाखेरि कोसेलीहरू लिएर जान्छन् मान्छेहरू, अब ती फलफुल आदि कोसेली व्यापारीहरूलाई फाइदा भयो। यसको अर्थ उनीहरूका त्यो उत्पादन गर्ने किसानलाई फाइदा भयो। त्यसै कारणले गर्दाखेरि एउटा चाडबाड आउँदाखेरि प्रत्येक व्यक्तिलाई कुनै न कुनै रूपमा फाइदाको फाइदा छ। यो भयो सामाजिक पक्ष। अब अर्को आयो सांस्कृतिक पक्ष। यसले परिवारलाई मिलाउने काम गर्छ।
टाढा टाढा गएका आफन्तहरू, जस्तै परदेश गएका परदेशीहरूलाई यहाँ रहेकी बुढी आमाले फोन गर्नु पर्यो, युरोप अमेरिकातिर भएका अथवा अरबतिर भएका छोराहरूलाई भने बाबु अरू बेला भ्याइनस् भने पनि दशैंमा आइज है भनेर एउटी बुढी आमाले भन्छन्। त्यो परदेशी व्यक्तिको मन पग्लिन्छ त्यतिखेर। त्यो चाडबाडमा म त्यहाँ पुगिनँ भने मेरा बाबुआमाले के भन्लान्, मेरा दिदीबहिनीले के भन्लान्, दाजुभाइ, मेरा छोराछोरी, मेरा ससुराली, त्यस कारणले पनि म त्यो चाडबाडमा पुग्नुपर्छ भन्ने एउटा मनोवैज्ञानिक भाव तरङ्ग उसलाई उत्पत्ति हुन्छ। एउटा परदेशीको बिछोडिएको व्यक्ति घरमा आउँदाखेरि घर सबै उज्यालो हुन्छ, पारिवारिक मिलन हुन्छ, उल्लो घर पल्लो घरका साथीभाइहरू सबै भेट हुन्छन्। त्यस कारणले गर्दा यो संस्कृतिले चाहिँ हामीलाई एकतामा जोडेको छ। त्यसैले गर्दा चाहे धार्मिक दृष्टिकोणले होस्, चाहे सामाजिक दृष्टिकोणले होस्, चाहे ऐतिहासिक दृष्टिकोणले होस्, यो दशैं पर्व अपरिहार्य रूपमा हामीले मनाउनुपर्छ। शक्तिको उपासना गरेर त्यो शक्तिको आशीर्वाद स्वरूप आफूभन्दा ठुला व्यक्तिहरूबाट सानाहरूले आशीर्वाद लिनुपर्छ र जीवन धन्य बनाउनुपर्छ। त्यसकारण यो दशैं मनाउनुपर्छ।
यो दशैंका विषयमा कसैले रामले रावणमाथि विजय गरेका कारणले गर्दा विजयादशमी मनाइएको हो भन्छन्, कसैले चाहिँ दुर्गा देवी स्वयं भगवतीले चाहिँ असुरहरूमाथि विजय प्राप्त गरेको पर्व पो विजयादशमी हो भन्छन्, कसैले नेपालका विभिन्न खालका चाहिँ ऐतिहासिक युद्धहरूसँग जोडेर पनि यसलाई चाहिँ दशैं मान्न थालिएको, यो कहाँ त्यति पुरानो हुन्छ भनेर पनि तर्क गर्छन्।
हजुर, यहाँले एकदम सही प्रश्न गर्नुभयो।
यसको वास्तविक अर्थ चाहिँ, ऐतिहासिक अर्थ चाहिँ के हो?
यो चाहिँ के हो भन्नुहुन्छ भने रामले लङ्कामा विजय प्राप्त गर्दाखेरि शक्तिको उपासना गरेको कुरा पुराणहरूमा प्रशस्त वर्णन पाइन्छ, त्यो सत्य हो। तर रामले रावणमाथि विजय प्राप्त गरेका कारणले दशैं मानिएको भन्ने होइन। किन होइन भन्नुहुन्छ भने 18 पुराण मध्येमा धेरैवटा पुराणहरूमा यो नवरात्रको महिमा गाइएको छ र त्यसमा पनि विशेष रूपमा चाहिँ देवी परक पुराण श्रीमद् देवी भागवत पुराण, यसमा शक्ति उपासना र नवरात्रको वर्णन छ। अब त्यहाँको वर्णन कस्तो छ भनेदेखि चारवटा नवरात्रहरू आउँछन् एक वर्षमा। दुईटालाई प्रत्यक्ष नवरात्र भनेर भनिन्छ, दुईटालाई गुप्त नवरात्र भनिन्छ। शक्ति उपासना गर्नका लागि यी प्रमुख पर्वहरू हुन्, तिथि पर्वहरू हुन्। चारवटा नवरात्रमा पहिलो नवरात्र वसन्त ऋतुमा आउँछ। चैत्र शुक्ल प्रतिपदादेखि प्रारम्भ गरेर नवमीका दिनसम्म अनुष्ठान गरेर दशमीका दिन देवीको प्रसाद लगाइन्छ। यसलाई शारदीय वासन्तिक नवरात्र भनेर भनिन्छ। यो चैत्र शुक्ल पक्षमा पर्दछ। रामनवमीका अवसरको यो नवरात्र हो। अर्को शारदीय नवरात्र यो शरद ऋतुमा पर्छ। अहिले जुन चलिरहेको छ आश्विन शुक्ल प्रतिपदाबाट यो शारदीय नवरात्र प्रारम्भ हुन्छ र 9 दिनसम्म शक्तिको आराधना गरेर दशमीका दिन त्यसको टीका प्रसाद लगाइन्छ। यी दुईटा प्रत्यक्ष नवरात्र हुन्। अर्को छ गुप्त नवरात्र, एउटा माघ शुक्ल प्रतिपदादेखि 9 दिनसम्म शक्तिको उपासना हुन्छ। अर्को छ आषाढ शुक्ल प्रतिपदादेखि 9 दिनसम्म शक्तिको उपासना गरिन्छ र यो आषाढ महिनाको र माघ महिनाको नवरात्रलाई चाहिँ गुप्त नवरात्र भनिन्छ। अब म यहाँ जोड्दैछु देवी भागवतको प्रसङ्ग र रामले शक्ति उपासना गरेको प्रसङ्ग। देवी भागवत पुराणमा के वर्णन आउँदछ भनेदेखि सीताको विरहले गर्दाखेरि भगवान रामचन्द्र बाँदर सेनाहरूका साथमा घुम्दै जाँदाखेरि लङ्कामा सीतालाई रावणले हरण गरेर त्रिजटा राक्षसीका साथमा अशोक वाटिकामा लगेर राख्नुभयो। अब रावणमाथि विजय प्राप्त गर्नुपर्ने भयो। त्यतिखेर के गर्ने त भनेर भगवान रामचन्द्रले अन्यल भइरहेका बेलामा देवर्षि नारदको आगमन हुन्छ। अनि नारदजीले आएर के भन्नुहुन्छ भने, हे राम, तिमी नवरात्रको उपासना गर, 9 दिनसम्म शक्तिको आराधना गर र दशमीका दिन तिमीले युद्ध गर्दाखेरि रावणमाथि विजय प्राप्त गर्दछौ भनेर नारदजीले त्यतिखेर भन्नुहुन्छ। यसको अर्थ के हो भने नारदजीले यो 9 दिनसम्म नवरात्रको व्रत गर भनेर उपदेश गरेका प्रमाणले गर्दा राम हुनुभन्दा पहिले पनि नवरात्र उपासनाको परम्परा त चलिआएको रहेछ, जुन कुरालाई नारद ऋषिले सम्झाइदिनु भयो। त्यो नयाँ आविष्कार नारदले गर्नुभएको होइन, पहिलेदेखि नै शक्ति आराधना गर्ने परम्परा बसेको थियो 9 दिनसम्म। अनि नारदजीले उपदेश दिइसकेपछि भगवान रामचन्द्रले 9 दिनसम्म त्यहाँ नवरात्रको शक्तिको उपासना गर्नुभयो र त्यही शक्तिको उपासनाबाट प्राप्त भएको त्यो दैवी तेजलाई धारण गरेर लङ्कामाथि भगवान रामचन्द्रले विजय प्राप्त गर्नुभयो। अनि त्यो के हो भने लङ्कामाथि विजय प्राप्त गर्नुभयो त्यो हो, तर त्यसैका कारणले मात्रै होइन, त्यहाँभन्दा अनादि परम्परादेखि नै त्यो नवरात्रमा उपासना गर्ने परम्परा चाहिँ चलिआएको थियो। र भगवान रामचन्द्रले त्यो विजय प्राप्त गरिसकेपछि धार्मिक क्षेत्रमा एक प्रकारको नजिर बस्यो। भगवान रामचन्द्रदेखि मात्रै होइन, अन्य अन्य असुरहरूका साथमा युद्ध हुँदाखेरि पनि देवी पुराणमा यो प्रसङ्ग आउँछ, देवी भागवत पुराणमा आउँछ। अझै श्रीमद् भागवत पुराण अहिले हाम्रा नेपालमा समाजमा सर्वत्र चलिरहेको पुराण हो, प्राय मान्छेहरूले सुन्नुभएको छ। देवी श्रीमद् भागवत पुराणमा नवरात्रको महिमा कसरी त्यहाँ उल्लेख गरिएको छ भनेदेखि जाम्बवानका साथमा भगवान कृष्णले युद्ध गर्नु पर्यो गुफाभित्र प्रवेश गरेर, अनि यो कुरो रुक्मिणी माताले थाहा पाउनुभयो। अब भगवान कृष्ण जो ब्रह्माण्ड नायक लीला गर्नका लागि लीला पुरुषोत्तमका रूपमा आउनुभएको थियो, उहाँ भालुका गुफामा प्रवेश गरेर जाम्बवानसँग युद्ध गर्दै हुनुहुन्छ भनिसकेपछि उहाँलाई त विजय प्राप्त गर्नु पर्यो। अब के गर्ने भन्दा रुक्मिणी माताले द्वारकामा रहेका विज्ञ ब्राह्मणहरूलाई गएर सोध्नुहुन्छ, अब मेरा पतिको यो अवस्था छ, जाम्बवानसँग युद्ध हुँदैछ, मैले के गर्नु पर्यो त भन्दा शक्तिको उपासना गर्नुहोस् माता, भगवतीको नाम विजया पनि हो, विजयाको आराधना गरिसकेपछि तपाईँका पतिदेवले विजय प्राप्त गर्नुहुन्छ, शक्तिको आराधना गर्नुपर्छ भनेर नवाह यज्ञ गर्ने चाहिँ प्रेरणा ब्राह्मणहरूले गरे र रुक्मिणी माताले नवाह अनुष्ठान त्यहाँ गर्नुभयो। 9 दिनसम्म शक्तिको उपासना गर्नुभयो र त्यही शक्ति प्राप्त गरेपछि भगवान कृष्णले जाम्बवानमाथि विजय प्राप्त गर्नुभयो भन्ने त्यस्तो प्रसङ्ग चाहिँ श्रीमद् भागवत पुराणमा पनि आउँछ। रामले उपासना गरेको प्रमाण त्रेतायुगको प्रमाण हो, त्रेतायुगमा पनि शक्तिको आराधना गरिएको रहेछ।
हजुर,
अब त्यसपछि द्वापर युगको प्रसङ्ग भगवान कृष्णले शक्तिको उपासना गरेको प्रसङ्ग छ। र अब हाम्रो नेपालका सन्दर्भमा नेपालको इतिहासलाई हेर्ने हो भनेदेखि बडा महाराज धीराज पृथ्वीनारायण शाहले भगवती मनकामना देवीको उपासना गरेर नेपाल एकीकरण गर्नुभएको, शक्तिको आराधना नगरिकन हाम्रो नेपालको एकीकरण पनि नभएको त्यो इतिहास छ। र त्यति मात्रै होइन, हाम्रा पूर्व क्षेत्रका प्राय प्राय जहाँ जहाँ शक्तिपीठहरू छन्, कतिपय पीठहरू श्रुति पीठहरूका कुराहरू श्रुति परम्परामा पनि छन्, कतिपय कुराहरू चाहिँ इतिहासमा लेखिएका पनि छन्। जस्तो धरानमा भगवती दन्तकालीको स्थान छ, दन्तकालीको उपासना गरेर प्राप्त भएका सफलताहरू कैयौँ मान्छेहरूलाई त्यो थाहा छ। अब गुवाहाटीमा हुनुहुन्छ कामाख्या भगवती, त्यहाँ गएर सिद्धि प्राप्त गरेका कैयौँ व्यक्तिहरू नेपालकै तन्त्र साधकहरू पनि हुनुहुन्छ। हो, त्यसैले गर्दा त्यो शक्ति उपासनाको परम्परा जहिलेदेखि यो सृष्टि भयो त्यो सृष्टिदेखि नै शक्तिको आराधना गर्ने परम्परा र चार प्रकारका नवरात्रहरूमा शक्तिको साधना गर्ने परम्परा र त्यसमा पनि वसन्त ऋतुको चैत्र शुक्ल नवरात्रि र शरद ऋतुको आश्विन शुक्ल नवरात्रिको परम्परा चाहिँ अनादिकालदेखि नै चलिआएको प्रतीत हुन्छ।
यो दशैंलाई घटस्थापनादेखि कोजाग्रत पूर्णिमासम्म 15 दिन मनाइन्छ।
हो
विशेष गरी 10 दिन चाहिँ देवीको उपासना हुन्छ।
हो
अहिलेका चलन चल्तीका देवीका अर्चनाका पद्धतिहरू, पूजाआजाका पद्धतिहरू जुन मौलिक तरिकाले हुनुपर्थ्यो त्यो सही अनुसार भइरहेकै यहाँले पाउनु भएको छ कि यसलाई अलिकति त्यसमा पनि केही विकृति आएछ?
हो। त्यो हाम्रो परम्परित मौलिक प्रकृतिलाई पुरै मेटिएको छ चाहिँ म भन्न सक्दिनँ, तर त्यसमा विकृतिहरू चाहिँ प्रशस्तै पनि भएको छ। शक्तिको आराधना गर्नु भनेको के हो भनेदेखि प्रथम दिन जमरा राखेर जौ रोप्नुपर्छ अनि घडा राखेर त्यो घडामा शक्तिलाई आह्वान गरेर 9 दुर्गा भगवतीका स्वरूपहरू छन्, नवैवटी देवीहरूको आराधना पहिलो दिन गरेर प्रत्येक दिन ती नवैवटी देवीहरूको पूजा गर्दै गर्दै लैजाने, यो पनि एउटा हाम्रो धर्मशास्त्रमा उल्लेख भएकै परम्परा हो।
र अर्को चाहिँ पहिलो दिन जस्तो शैलपुत्री नाम गरेकी देवीलाई आह्वान गर्ने, तिनको आराधना गर्ने, अनि दोस्रो दिन ब्रह्मचारिणीलाई आह्वान गर्ने। यसो गर्दै गर्दै 9 दिनसम्म 9वटी देवीहरूको उपासना गर्ने, अलग अलग देवीहरूलाई प्रत्येक दिन अलग अलग नामद्वारा उपासना गर्दै गर्दै 9 दिनसम्म नवरात्र पर्यन्त देवीको आराधना गर्ने। त्यसमा बीचमा केही विशेषताहरू पनि छन्। ती विशेषता के हो भनेदेखि जस्तो सप्तमीका दिन फुलपाती भित्र्याउनुपर्छ, नवपत्रिका प्रवेश भनेर भनिन्छ। 9 प्रकारका वनस्पतिहरूलाई देवीको आराधना गरेका ठाउँमा, त्यो पूजास्थलमा अथवा मन्दिरमा जहाँ शक्तिको उपासना गरिन्छ त्यो ठाउँमा ल्याएर राख्नुपर्छ। त्यो राख्नका लागि अघिल्ला दिन बिल्ल वृक्षमा गएर भोलि हामी तिमीलाई यहाँबाट लिएर जाँदैछौँ है भनेर निमन्त्रणा गर्नुपर्छ। त्यसकारणले प्रतिपदाका दिनदेखि लिएर पञ्चमीसम्म चाहिँ लगातार दैनिक उपासना मात्रै भयो, विशेष कर्महरू केही पनि त्यहाँ हुँदैनन्। छैटौँ दिनका दिनको विशेष कर्म भनेको त्यो फुलपाती भित्र्याउनका लागि बिल्ल निमन्त्रण कर्म चाहिँ छैटौँ दिन अथवा षष्ठी तिथिका दिन गर्नुपर्छ। अनि सप्तमी तिथिका दिन त्यो निमन्त्रणा गरेका बिल्ल सहित अन्य ती 9 प्रकारका प्रजातिहरू वनस्पतिहरूलाई लिएर आउनुपर्छ र पूजा स्थानमा भित्र्याउनुपर्छ, त्यो भगवतीलाई अर्पण गर्नुपर्छ, जसलाई हाम्रा समाजमा फुलपाती भित्र्याउने भनेर फुलपाती पर्वका रूपमा मानिने चलन छ हाम्रामा। अब भोलिपल्ट रह्यो अष्टमीको दिन। अष्टमीको दिन रात्रिका बेलामा कालरात्रि पूजा हुन्छ, त्यो विशेष हुन्छ। यही सन्दर्भमा यहाँ दर्शकहरूलाई भनौँ, हाम्रा वैदिक सनातन धर्मावलम्बीहरूले एक वर्षसम्मका सबै व्रत पर्वहरू दिउँसोका व्रत पर्वहरू मानिन्छ।
हजुर,
जस्तै रामनवमी व्रत लिनु पर्यो नि, दिउँसो सूर्योदयदेखि व्रत प्रारम्भ हुन्छ।
हो,
अब अरू कृष्ण जन्माष्टमी आदिको अलग्गै छ कुरा। अन्य अन्य व्रतहरू जम्मा जति छन् सबै दिन प्रधान छन्। एक वर्षमा 5वटा व्रतहरू रात्रि प्रधान व्रत मानिन्छन्। यसको अर्थ के हो भने दिउँसो व्रत लिन हुँदैन भन्ने होइन, दिउँसो पनि लिन राम्रो हो, तर प्रधानताका दृष्टिकोणले रात्रि प्रधान हुने व्रतहरू एउटा कृष्ण जन्माष्टमी जसलाई मोहरात्रि भनेर भनिन्छ, दोस्रोलाई शिवरात्रि त्यसलाई महारात्रि भनेर भनिन्छ, तेस्रो हो कालरात्रि, यो अष्टमीका दिनको रात्रिलाई कालरात्रि भनिन्छ, चौथोलाई भनिन्छ सुखरात्रि, त्यो भनेको लक्ष्मी पूजाको दिन कार्तिक कृष्ण औँसीका दिन, र पाँचौँलाई भनिन्छ आनन्दरात्रि। आनन्दरात्रि भनेको आश्विन शुक्ल पूर्णिमा जसलाई कोजाग्रत पूर्णिमा भनेर भनिन्छ।
कोजाग्रत पूर्णिमा।
भगवान कृष्णले रासलीला गर्नुभएको दिन पनि त्यही कोजाग्रत पूर्णिमा हो। यी पञ्चरात्रिहरूको उपासनाको अत्यन्त ठुलो महत्त्व छ। अब यसको दर्शन पक्ष हेर्नुभयो भनेदेखि यी पञ्चरात्रिहरूको सम्बन्ध पञ्चमहाभूतद्वारा यो शरीर बन्छ। पृथ्वी, जल, तेज, वायु र आकाश। प्रत्येक रात्रिको सम्बन्ध एउटा विशेष भूत देवतासँग गएर जोडिएको हुन्छ। शरीरमाथि पञ्चमहाभूतबाट पञ्च इन्द्रियहरू बसेका छन्। ती पञ्चमहाभूतहरूको प्रधान प्रधान तत्त्व पञ्च इन्द्रियमा बस्ने त्यो अर्को शरीर विज्ञान अलग्गै छ। पाँचवटा ज्ञानेन्द्रिय हुन्छन्, पाँचवटा कर्मेन्द्रिय हुन्छन्। यी सबै कुरा धेरै जोडिएर चाहिँ यो पञ्चरात्रि उपासनाको पद्धति हाम्रा वैदिक सनातनदेखि नै चलिआएका पद्धतिहरू हुन्। त्यसमध्येमा सौर्य शक्तिलाई प्राप्त गर्नका लागि अथवा तेज प्राप्त गर्नका लागि अरू अरू नवरात्र ती पञ्चरात्रिमध्ये अरूको अरू नै सन्दर्भमा कुरा गरौँला, यो छोटो समयमा सबै सकिँदैन। र पृथ्वी, जल, तेज, वायु र आकाश यो पञ्चतत्त्वले बनेको शरीर छ भने त्यो शक्ति भनेको तेज तत्त्व हो। त्यो तेज तत्त्वलाई सक्रिय गराउने पर्व भनेको कालरात्रि पर्व हो र अष्टमीका दिन बेलुका त्यो कालरात्रि पर्व मनाउनुपर्छ। अब भोलिपल्ट नवमी भयो। नवमीका दिन जस्तो नवाह अनुष्ठान गरिएको छ भने त्यो नवमीका दिन त्यसलाई पूर्णता दिएर त्यसको हवन गर्नुपर्छ, तर्पण गर्नुपर्छ, मार्जन गर्नुपर्छ। दुर्गा सप्तशतीका नवर आवृत्तिहरू छन् भनेदेखि त्यस दिन पाठलाई पूर्णता गर्नुपर्छ, हवन गर्नुपर्छ। यी सबै कर्महरू नवमीका दिन गर्ने हो। अब त्यसपछि आयो दशमी। दशमीका दिन अन्तिम दिन भएको हुनाले अपराजिता नाम गरेकी भगवतीको स्वरूप हुन्छ त्यस दिन। अपराजिता भनेको कसैसँग पनि पराजित नहुने त्यो शक्तिदायिनी भगवती। तिनको आराधना पूजा गरिसकेपछि अब देवीको त्यो कलशलाई, जमरालाई विसर्जन गरिन्छ।
विसर्जन गरिसकेपछि शुभ मुहुर्तमा अनुकूल बेलामा आफूभन्दा ठुला मान्यजनहरूबाट माता पिता, हजुरबा हजुरआमा, गुरु इत्यादि मान दाजु भाउजू, काका काकी इत्यादिबाट सानाहरूले आशीर्वाद स्वरूप त्यहाँ चारवटा कुरा ग्रहण गर्नुपर्छ। एउटा जमरा, अर्को तिलक र अर्को छ टीका। टीकामा दुईटा कुरा छन्, एउटा दही र अर्को अक्षता। अब यो चारवटा कुराको पनि यसलाई प्रश्न यही सन्दर्भमा पारिहालौँ। यी चारवटा कुरा किन गर्ने त भन्दा अघि हामीले सुरुमै भन्यौँ शक्तिको हामी आराधना गर्दैछौँ। शक्ति के हो त भन्दा महामाया भगवती पराम्बा नै पूर्ण शक्ति स्वरूपा हुन्। अघि मैले भने यादेवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, सबै प्राणीहरूमा जुन शक्ति सञ्चरण गर्ने जुन पराम्बा भगवती हुन्, शक्ति पुञ्ज स्वरूपाती भगवतीको वर्ण पीताम्बरा छ। महामाया भगवती पहेँलो वर्णकी हुनुहुन्छ। सम्पूर्ण ब्रह्ममयी भगवतीको स्वरूप भनेको पहेँलो स्वरूप छ। त्यसैले त्यो पहेँलो जमरामा त्यो दैवी शक्ति आएर प्रवेश गरेको हुन्छ। त्यस कारणले शिरमा पहेँलो जमरा लगाउनु भनेको महामाया भगवतीलाई चाहिँ शिरमा राख्ने हो, एउटा त्यो भयो। अब त्यो महामाया भगवतीका तीनवटा स्वरूपहरू छन्। एउटा स्वरूप हो ब्रह्माणी, दोस्रो हो वैष्णवी र तेस्रो हो रुद्राणी। ब्रह्माणी, वैष्णवी र रुद्राणी, यी तीनवटा स्वरूपहरू महामाया भगवतीले सृष्टि गर्नका लागि, पालन गर्नका लागि र संहार गर्नका लागि धारण गर्नुभयो।
वैष्णवी, रुद्राणी,
आफू त निरञ्जन निराकार स्वरूपा हुनुहुन्छ पीतवर्णा भगवती भनेदेखि उहाँका तीनवटा शक्तिहरू, त्यो पहिलो शक्ति भनेको सरस्वती ब्रह्माणी स्वरूपा हो, सरस्वती स्वरूप हो, त्यो वर्ण सेतो हुन्छ। त्यसैले त्यो सेतो पदार्थ प्रसाद स्वरूप आशीर्वाद सेतो पदार्थमा आएर त्यो शक्ति प्रवेश गरेको हुन्छ। सेतो दुईटा कुरा छन् त्यहाँ, एउटा दही सेतो हुन्छ र अर्को चामल सेतो हुन्छ।
चामल।
त्यसैले त्यहाँ सेतो पदार्थ प्रयोग गर्नका लागि दहीमा चामल हाल्नु परेको कारण ब्रह्माणी भगवतीको शक्तिलाई धारण गर्नका लागि हो एउटा। अब दोस्रो छ वैष्णवी शक्ति। वैष्णवी शक्ति भनेको लक्ष्मी स्वरूपा, तिनको वर्ण रातो हुन्छ। लक्ष्मीलाई आराधना गर्नु पर्यो, पूजा गर्नु पर्यो भने रातो वस्त्र, राता सामग्री, चन्दन, फुल आदि हामी चढाउने गर्दछौँ। त्यो भनेको वैष्णवी शक्ति आएर बस्ने ठाउँ भनेको रातो वर्ण भएको हुनाले त्यो अक्षतामा वैष्णवी शक्तिको आदान गर्नका लागि रङ्ग लगाएर अक्षता रातो बनाइयो। अब संहारिणी शक्ति भनेको रुद्राणी हुन्। रुद्राणीको वर्ण भनेको कालो हुन्छ। त्यसकारण त्यो कालो पदार्थमा आएर रुद्राणी शक्ति बस्ने भएको हुनाले त्यो कालो पदार्थ हवन गरेको तिलकमा हुन्छ। त्यसैले गर्दा त्यहाँ चार प्रकारका रङ्गहरूद्वारा त्यो दैवी शक्तिलाई ठुला मान्छेले आशीर्वाद दिँदाखेरि जमराबाट महामाया शक्तिको आशीर्वाद प्राप्त हुन्छ, त्यो शक्ति प्रवेश गर्दछ। दही र अक्षताबाट सेतो पदार्थ सरस्वती स्वरूपा ब्रह्माणी शक्तिको आधान हुन्छ त्यहाँ र त्यो शरीरमा आशीर्वाद स्वरूप दिइन्छ। र वैष्णवी शक्तिको स्वरूप रातो वर्णमा हुन्छ र त्यो अक्षतामा रातो रङ्ग लगाइन्छ। र रुद्राणी विनाशकारिणी काली स्वरूप जुन हुनुहुन्छ उहाँको वर्ण कालो हो र तिलकमा त्यो शक्ति आएर प्रवेश गर्ने भएको हुनाले तिलक कालो लगाइदिनुपर्छ। र यी चार प्रकारका पदार्थहरू लगाइसकेपछि हाम्रो दशैं पर्वको त्यो आशीर्वाद हामीलाई शक्ति प्राप्त हुन्छ। अब यहाँले अर्को उठाउनु भएको पूर्णिमासम्म दशैं मानिन्छ, त्यो ठिक हो, किनभने 9 दिनसम्म आराधना गरेर ती चार प्रकारका जुन प्रसाद लगाउनु पर्ने हो। अब मान्यजनहरू त टाढा टाढा यत्र तत्र पनि हुन्छन्, अनि त्यो पूर्ण रूपमा विसर्जन गर्ने, जमराको विसर्जन गर्ने पूर्णिमाका दिन मात्रै हुन्छ। त्यसकारण जमरा जबसम्म विसर्जन गरिँदैनन् तबसम्म त्यो आशीर्वाद लिन पनि हुन्छ र दिन पनि हुन्छ। त्यसैले पूर्णिमाका दिनसम्म मान्यजनका घरमा जाने, भेटघाट गर्ने, आशीर्वाद लिने, अब यो प्रचलन हाम्रा नेपाली समाजमा छ र यो हाम्रो शास्त्र अनुकूल पनि छ।
वैदिक सभ्यतासँग जोडिएको, अनादि परम्परासँग जोडिएको यो भारतवर्ष, नेपाल, भारत, भुटान लगायतका विभिन्न देशहरूसँग यो दशैंको साइनो गाँसिन्छ।
हजुर। हो।
लगभग लगभग यी क्षेत्रहरूलाई चिनाउने परिचायक पर्वका रूपमा चिनिने गर्दछ। तर नेपाल, भारत लगायत नेपालकै पनि पूर्व पश्चिम, त्यसै गरी नेपाल र भारत यी देशहरूमा दशैं मनाउने परम्परा अलिक भिन्न रहेको पाइन्छ। जस्तै हाम्रो दशैं मान्ने परम्परा अलग छ, अनि त्यसै गरी अलि परतिरपट्टि गएपछि नेपालकै पश्चिम क्षेत्रतिर पनि दशैंलाई लिने तरिका अलि फरक छ भने भारततिर पनि अलि भिन्नै तरिकाले मनाइन्छ।
हजुर, फरक छ।
लगभग लगभग टीका लगाइँदैन, शक्तिको उपासना गरिन्छ।
हजुर,
यो चाहिँ उनीहरूले पनि यो कुराको महत्त्व नबुझेका हुन् कि अथवा यो परम्पराले यसरी चाहिँ ठाउँ अनुसार प्रभाव पार्छ?
उनीहरूले कुरा नबुझेका त भनेर भन्न सकिँदैन। प्रत्येक जातिहरूको आफ्नो सभ्यता र संस्कृति हुन्छ। जातिर जीवती संस्कृत्या भनेर संस्कृतमा उक्ति छ। कुनै पनि जातिलाई जीवित गराउनु पर्यो भनेदेखि त्यो संस्कृतिले मात्रै त्यसलाई जिउँदो राख्न सक्छ। हाम्रो नेपाली परम्परा चाहिँ संसारमा भएका सबैभन्दा केही न केही सांस्कृतिक परम्परा विशिष्ट भएको कुरा हाम्रा पूर्वजहरूले चाहे जसले सुकै परिकल्पना गरेर स्थापित गरेका हुन्, तर यो अति राम्रो स्थापित गरेका रहेछन्। किनभने यो जमरा लगाउने, रातो टीका लगाउने, तिलक लगाउने यो परम्परा अन्यत्र पनि हिन्दू छन्, वैदिक सनातनीहरू छन्, तर हाम्रो नेपालको यो पर्वतीय क्षेत्रमा हाम्रा पूर्वजहरूले चलाएको परम्परा हो। यद्यपि अहिले हाम्रा नेपालीहरू जहाँ जहाँ गए, युरोप, अमेरिका, जान विश्वका संसारका देशहरूमा पुगेका छन्, त्यहाँ हाम्रो परम्परालाई उहाँहरूले संस्कृतिका रूपमा लिएर जानुभयो, त्यो राम्रो पक्ष हो। अनि सबैतिर एउटै प्रकारको परम्परा मानिराख्नुपर्छ भन्ने त्यस्तो जरुरी पनि होइन। जस्तो यहाँलाई म एक दुईवटा उदाहरण बताउँदछु। हाम्रो नेपालको कर्मकाण्ड परम्परामा वेदका जुन मन्त्र विधिहरू छन्, अन्य संसारमा पनि त्यही विधि तिनै मन्त्रहरू प्रयोग गरिन्छ। तर फरक के छ भने हाम्रो संस्कृति अब त्यहाँ झल्किन्छ फरक तरिकाले। जस्तो हामी कुनै पनि देवतालाई यज्ञ गर्नु पर्यो, यज्ञमा आह्वान गर्नु पर्यो भनेदेखि टपरीमा चामल राख्छौँ, अनि चामलमा त्यहाँ दियो बाल्ने, कलश राख्ने, गणेश राख्ने, ऋषिहरू चाहिँ चामलमा गाड्ने, यो हाम्रो विशुद्ध नेपाली परम्परा हो। यहीँ भारतमा दक्षिण भारततिर यहाँ जानुभयो भनेदेखि यज्ञमा ती दुना टपराहरू केही पनि चाहिँदैनन्, गोबर राखिन्छ अनि गोबरको थुप्रोमाथि चाहिँ दियो त्यहीँ राखिन्छ, ऋषिलाई त्यहीँ राखिन्छ, गणेशलाई त्यही गोबरमाथि राखिन्छ। आखिरी यसको महत्त्व के हो भनेदेखि उपासना गर्ने तत्त्व चाहिँ त्यही हो, तर त्यसलाई धारणा गर्ने विधि चाहिँ अलग अलग हो। यसलाई अझै यसरी बुझौँ, क सिकाउने कुनै विद्यार्थीलाई एउटा लक्ष्य राखियो। सानो बालकलाई क भन क भन भन्ने हो भनेदेखि त्यसले क को उच्चारण राम्ररी नगर्न सक्छ। अनि हाम्रो परम्परा कति रमाइलो छ, कपुरी क खरायो ख गाई गोडे ग लुभन बाबु भनेपछि अब त्यो बालकले एउटा सङ्गीतको तालमा त्यो सिक्छ, कपुरी क खरायो ख गाई गोडे ग भन्दै जान्छ। त्यो सिकाउने व्यक्तिको त्यो गुरुको लक्ष्य त्यसलाई कपुरी खरायो र गाई गोडे सिकाउने लक्ष्य होइन, उसको लक्ष्य चाहिँ क ख ग यसले सजिलो गरी जानोस् भन्ने लक्ष्य हो।
होइन।
अब त्यो सिक्ने व्यक्तिले चाहिँ पहिले सिक्दाखेरि यो कपुरी पनि यो ज्ञानै रहेछ क्यार, यो भन्नै पर्ने रहेछ क्यार भनेरै सिक्छ।
हो।
अब तपाईँ हामीले पनि त्यसै गरी सिक्यौँ। अब जब हामीले अलि ठुलो कक्षा बढ्दै बढ्दै गयौँ अनि हामीलाई थाहा भयो वास्तवमा त्यो कपुरीको चाहिँ काम रहेन रहेछ, मलाई सिकाउन खोजेको क रहेछ, तर म अबोध बालकलाई सजिलो गरी सिकोस् भन्नका लागि त्यो कपुरी पनि जोडेको रहेछ भनेर पछि त्यो तत्त्वज्ञान बुझेपछि ती अरू कुराहरू ओझेलमा पर्छन्। हो त्यस्तै जस्तो हाम्रो नेपाली परम्परामा संस्कृति चाडबाडहरू मनाउने संसारका नेपालीहरू नेपालीदेखि इतर भन्दाखेरि अलिकति भिन्न छ। त्यो भिन्न भएकै हुनाले चाहिँ हामी संसारमा नेपाली भनेर चिनियौँ। यदि सबैसँग एकै प्रकारको बनाइदिएका थिए भनेदेखि त अब तपाईँमा र बङ्गालीमा के फरक पर्थ्यो र?
हो।
बङ्गाली पनि हिन्दू हो, तपाईँ पनि हिन्दू हो, मद्रासी पनि हिन्दू हो, उडिसाको पनि हिन्दू हो।
हो।
तपाईँहरू चार पाँचजना जाँदाखेरि म अलग्गै नेपाली हुँ, मेरो विशेषता यो हो भनेर तपाईँले कसरी देखाउने? धन्न हाम्रा पुर्खाहरूले यी जोगाएर राखिदिएछन्। दशैं मनाउँदाखेरि हाम्रो टिकाका दिन दही अक्षताको टिका लाउनुपर्छ, जमरा टाउकामै लगाउनुपर्छ, पूर्णिमाका दिनसम्म टीका लगाउनुपर्छ भनेर हाम्रो वंश परम्परामा पूर्वजहरूले चलाइदिएन र अहिले हामी संसारमा हामी नेपाली अलगै हौँ है, हाम्रो भेषा छ, भेष छ, हाम्रो रीतिरिवाज छ, संस्कृति छ, परम्परा छ भनेर भन्न पाएका छौँ, गौरव गर्न पाएका छौँ।
हो। हो।
यदि यो नै मेटिदिएका थिए भनेदेखि सबै एक छत्र हुने हो भनेदेखि हामी नेपाली भनेर चिन्न पाउने थिएनौँ। यो कुरो चाहिँ हाम्रा पूर्वजहरू साह्रै दूरदर्शी रहेछन्।
हाम्रा सन्ततिहरू नेपाली भनेर संसारमा सधैँभरि संस्कृति जीवित राखेर पनि चिन्यौन् भन्नका लागि यो परम्परा बसाएका रहेछन् र मलाई चाहिँ मेरो यो हाम्रो परम्परामा अत्यन्त गौरव लाग्छ र मेरा पूर्वजहरूप्रति म अति नतमस्तक पनि हुन मन लाग्छ।
यसलाई चाहिँ हिमवत खण्डमा रहेको नेपालको एउटा विशिष्ट पहिचान हो भनेर दशैंलाई बुझ्यो भने सबैलाई सजिलो हुन्छ र दर्शकहरूलाई पनि सजिलो हुन्छ।
हो, हाम्रो हिमवत खण्डको सभ्यता हो, एकदम हो।
अब अलि फरक प्रसङ्गका कुरा गरौँ।
हजुर,
दशैंमा पेचिलो भनेको नबोली पनि नहुने र फेरि बोल्दाखेरि पनि अनर्थ पनि लाग्न सक्ने अप्ठ्यारो खालको विषय छ दशैंमा जोडिएको बलिका कुरा।
हो,
यो बलिलाई सहज रूपमा माछा मासु खाने मान्छेले पनि जब मठ मन्दिरमा हिन्दूहरूका चाडपर्वका कुरा आउँछन्, बलिदानका कुराहरूसँग जोडिएका कुराहरू आउँछन्, त्यतिखेर चाहिँ आवाजहरू उठाउने गर्छन्। दशैंमा टिका लगाउने चामलले त कतिजना नेपालीलाई त भोजन पुग्छ भन्ने पनि मान्छेहरू छन्।
हो।
अनि उही चाहिँ माछा मासुमा रमाइरहेको छ, स्वाद फेरि फेरि खाइरहेको छ, फेरि उसले दशैंमा दिइने बलि प्रथाको विरोध गरिरहेको छ। अब यो बलिलाई पशु हिंसासँग जोडिएका कुरा फेरि सान्दर्भिक पनि छन्, तर मानवीय र हाम्रो नेपाली परम्परा, वैदिक परम्परामा पनि यो बलि सम्बन्धी विधान छ। यसलाई चाहिँ ठ्याक्कै दशैंमा खाइएको मासु खानेले साँच्चै अधर्म गरे हो कि अथवा चाहिँ बलि नगर्ने मान्छेले पो ठिक गरे हो कि?
पहिलो नम्बरमा बलि के हो यो बुझ्न जरुरी छ। अधिकांश व्यक्तिहरूले त्यो बलिको गरिमा बुझ्न नसकेको हुनाले गर्दाखेरि निकै पढे लेखेका हौँ, म चिन्तनशील हुँ, दार्शनिक हुँ भन्ने व्यक्तिहरू पनि अल्मलिएका छन् यो बलिको सन्दर्भलाई लिएर। के कुरा बुझिएन भनेदेखि हाम्रा वेदादि शास्त्रहरूमा कतिपय पढे लेखेका संस्कृतज्ञहरूले पनि हाम्रा शास्त्रमा यो बलि हुँदै छैन, सधैँ छैन भन्ने गरेको मैले पनि सुनेको छु। अब उहाँहरूले त्यो शास्त्रको राम्रोसँगले नपर्गलेको हो कि जस्तो लाग्छ र कसैले बलि कहाँ लेखेको छ भनेर खोज्न आउनुभयो भने म चाहिँ देखाइदिन सक्छु, यहाँ यहाँ हाम्रा आधिकारिक वैदिक ग्रन्थहरूमा यज्ञमा बलिको विधान छ भनेर, त्यो कहाँ कहाँ छ भनेर म आफू देखाइदिन सक्छु।
कहाँ कहाँका छन्?
यदि तपाईँलाई पनि कुनै समयमा जिज्ञासा लाग्यो भने मसँग समय लिएर आउनुहोला, यहाँ यहाँ लेखेको छ, बलिको विधान हाम्रा शास्त्रमा छ। अब सामान्य दृष्टिले हेर्दाखेरि के हो भन्नुहुन्छ भने संसारमा लोकतः चारवटा कुराद्वारा कुनै पनि कुरालाई सत्यापन गर्न सकिन्छ, प्रमाणित गर्न सकिन्छ। प्रत्यक्ष देखेर पनि यो कुरा सही हो भनेर प्रमाणित गरिन्छ। अनुमानद्वारा पनि लोकमा सत्यापन गर्न सकिन्छ। जस्तै पर्वतमा धुवाँ देखियो भनेदेखि त्यहाँ आगो छ भनेर अनुमान गर्दाखेरि 100% त्यो धुवाँ देखेका कारणले आगोको अनुमान गर्न सकिन्छ।
हो
हो त्यस्तै उपमानद्वारा पनि केही जानिन्छ। तपाईँले अर्ना कहिल्यै देख्नु भएको थिएन, अनि मैले चाहिँ अर्ना देखेको छु भने मलाई सोध्नुहोस् अर्ना कस्तो हुन्छ भन्नुहोस्।
हो
अब म तपाईँलाई उपमा दिन्छु। तपाईँ यहाँबाट कोशी टप्पुमा जानु, जङ्गलमा ठ्याक्कै भैँसी जस्तो जङ्गलमा चरिरहेको देख्नुभयो भने अर्ना त्यही हो भने तपाईँ कोशी टप्पुमा जाँदाखेरि एउटा भैँसी जस्तो चरिरहेको देख्नुहुन्छ। अब मैले त तपाईँलाई उपमा दोस्रो वस्तु देखाएको हो नि त, मैले त गोठको भैँसी देखाएको थिएँ।
हो हो
तपाईँले टप्पुमा जाँदाखेरि अर्नालाई चिन्नुभयो, त्यसलाई उपमानद्वारा चिनिएको भनिन्छ। र अर्को शब्द प्रमाणद्वारा पनि थाहा पाइन्छ। शब्द प्रमाणको जस्तो विराटनगर जानुभयो भनेदेखि बरगासी भन्ने ठाउँ छ, त्यहाँ गाडी रोक्छ, तपाईँलाई थाहा छँदैछ होला।
हो
अब बरको रुख त छैन त, किन बरगासी भनेको?
छैन।
यो पनि त प्रश्न स्वाभाविक हो। अब यहाँ आप्त वचन प्रमाण छ। मैले देख्दा त्यहाँ बर थिएन, तर मेरा बाउले देख्दा त्यहाँ बरको रुख थियो।
हो
बाउले देख्दा थिएन भने हजुरबाले देख्दाखेरि थियो। कुनै न कुनै हाम्रा पूर्वजहरूले त्यहाँ बरको रुख देखेर त्यो ठाउँको नाम बरगाछी राखेका रहेछन्। आज हामीले अब के अनुमान गर्नुपर्छ भने अहिले बरको रुख मासिए पनि परापूर्वकालमा हाम्रा पूर्वजहरूले देख्दाखेरि त्यहाँ बरको रुख थियो, त्यस कारणले त्यसको नाउँ बरगाछी रहेको हो।
बरगाछी रहेको।
यी आप्तहरूले भनेकाद्वारा पनि लोकमा यी थाहा पाइन्छन्। प्रत्यक्ष, अनुमान, उपमान र शब्दद्वारा जुन कुरो सिद्ध हुँदैन त्यो कुरो मात्रै वेदले बताउँछ।
हो
त्यसैले वेदले बताएका कुराहरू हाम्रा तपाईँका दिमागले चाहिँ अनुमानका भरमा यो सही र यो गलत भनेर हाम्रो छुट्याउने त्यो ल्याकत छैन र हामी त्यो अवस्थामा हामी पुगेका छैनौँ। को पुगेको छ त भन्दा मन्त्रपुतः ऋषिहरू, जसले यहाँ समाधिमा बसेर यो भित्रको चैतन्य तत्त्वलाई शरीरबाट बाहिर निकालेर उनीहरू यो ब्रह्माण्डमा उडेर भ्रमण गर्दथे। त्यस्ता थिए हाम्रा ऋषिहरू। ऋषयो मन्त्र द्रष्टा र त्यसै भनेको होइन, गगनमा गुन्जिरहेका हाम्रा वैदिक ऋचाहरूलाई उनीहरू यो चैतन्य तत्त्व बाहिर निकालेर उनीहरू श्रवण गर्दथे अनि मुखबाट उच्चारण गर्दथे। ब्रह्माजी के गर्दैछन् उनीहरू प्रत्यक्ष यहाँबाट गएर यो स्थूल शरीर लिएर जाँदैनथे, स्थूल शरीरबाट सूक्ष्म शरीरलाई निकालेर ब्रह्माजीलाई गएर सोध्थे, विष्णुलोक कहाँ छ त्यो देख्थे। अनि यहाँदेखि मास्त्रपट्टि भुवर लोक छ, स्वर्गलोक छ, महरलोक छ, तपलोक छ, जनलोक छ, सत्यलोक छ भन्ने कुरा तिनै तपोपुत ऋषिहरूले थाहा पाए अनि शास्त्रमा लेखे। अब लेखिसकेपछि के हो भन्नुहुन्छ भने अब यहाँ बलिको कुरा जोडौँ है। बलि दिनु र सामान्य हिंसालाई एउटै डालामा हालेर हेर्छन् अहिलेका हाम्रा मान्छेहरू, त्यस कारणले तिनीहरूले बलिको तात्विक कुरो बुझेका छैनन्। हाम्रा ऋषिहरूले बलिको विधान कसरी गरे भनेदेखि जस्तै एउटा पशु, अथवा पशुलाई अहिले एकछिनपछि कुरा गरौँला, अहिले तपाईँ हामी ल्याउँ, तपाईँ हामी एउटा सामान्य परिवारमा जन्मेका छौँ। हामीलाई मनमा कहिलेकाहीँ ठुला ठुला धन सम्पन्न युक्त भएका भौतिक सुख सुविधामा रहेका व्यक्तिहरूलाई देख्दा कुनै कुनै बेला यो मन चञ्चल न छ। मनले के सम्झिन्छ भने म पनि त त्यही घरको छोरो भएर जन्मिएको थिएँ भनेदेखि त जन्मिने बित्तिकै म त करोडौँको मालिक भइराख्ने रहेछु।
हो हो
अहिले जसरी त्यो उच्च खानदानका घरमा जन्मिने बित्तिकै त्यो जन्मिने बित्तिकैको बालकका नाउँमा सहरमा 5वटा घर पास गरिदिएका हुन्छन्, उसका जन्मिने बित्तिकै गाडी हुन्छन्।
हो
हामी जिन्दगीभरि काम गर्दाखेरि मर्ने बेलासम्ममा एउटा घर बनाउन सक्दैनौँ भनिसकेपछि अब हाम्रो चाहिँ के गल्ती हो त? यो त अब यसो सम्झिने हो भनेदेखि त्यो व्यक्तिले पूर्व जन्ममा त्यस्तो कुनै पुण्य गरेको थियो होला जसका कारणले आज उसलाई चाहिँ उच्च ठाउँमा चाहिँ जन्मिन पायो। हामीले यस्तै कर्म गरेका रहेछौँ, यत्तिकै परिवारमा हामीले जन्म लेखेको रहेछ र हामीभन्दा निम्न स्तरकाले त्यस्तै कर्म गरेका रहेछन्, उनीहरूले हामीभन्दा दुःख पनि त पाइरहेका छन्, कतिपयले अङ्गभङ्ग भएर जीवन बिताइराख्नु परेको छ। त्यस कारणले यो प्रारब्धका कारणले गर्दाखेरि हाम्रो जीवन भोगाइ हुन्छ। अब पशु किन हुनु पर्यो त? कसैलाई पनि तपाईँलाई अहिले पशु बनाइदिउँ भनौँ भनेदेखि त तपाईँ मान्नुहुन्न नि त, मनुष्य सर्वश्रेष्ठ छु, मलाई पशु हुन मन छैन।
भन्नु हो।
र पनि पशु किन हुनु पर्यो त भन्दा त्यसको प्रारब्ध हो। कैयौँ दुष्कर्मका कारणले गर्दाखेरि एउटा कुनै आज पशु भएर जन्मियो। अब हाम्रा ऋषिहरू के देख्थे भने त्यो पशु यस कारणले गर्दा भएको रहेछ। अब त्यो पशु अहिले छ, यो पशु मरेपछि फेरि अर्को पशु हुन्छ, त्यो मरेपछि गङ्गटो हुने रहेछ यति जन्म, त्यो गङ्गटो मरेर छेपारो हुने रहेछ, त्यो मरेर मुसो हुनुपर्ने रहेछ, त्यो मुसो भएर सर्पका मुखमा पस्नुपर्ने रहेछ। भनेपछि हजारौँ जन्म जन्मान्तरसम्म त्यो एउटा जीवले कष्ट पाउने कुरा हाम्रा ऋषिहरूले देखे। अब त्यसको हजारौँ जन्म जन्मान्तरको कष्टबाट निवृत्ति गराउने उपाय के हो त भन्दा यज्ञमा त्यसलाई बलि दिइयो भनेदेखि भलै हाम्रा आँखाले हेर्दाखेरि यज्ञमा स्थूल शरीरको विनाश भएको मात्रै हामी देख्दछौँ, तर त्यसको सूक्ष्म शरीरले कति कष्ट भोग्नुपर्ने थियो, कतिवटा शरीर धारण गर्नुपर्ने थियो, त्योबाट मुक्ति पारेर उनीहरूले उत्तम लोकमा पुर्याउने काम त यज्ञले गरेर सानोतिनो पुण्य गराइदिएनन् यज्ञमा बलि दिएको एउटा प्राणीलाई भन्ने कुरा हाम्रा नजरले थाहा पाउँदैन, हाम्रा तर्कले पनि त्यहाँ जित्दैन। यो कुरो थाहा पाएर हाम्रा ऋषिहरूले यज्ञमा पशुको बलि गर्ने विधान गरेका हुन्। त्यसैले त्यो यज्ञमा बलि हुन पाउँदाखेरि पशुका दृष्टिकोणबाट हेर्ने हो भनेदेखि अत्यन्त हित गरेको। अझै तपाईँलाई चाहिँ अर्को एउटा कुरा भनौँ, तपाईँले घरमा सानो आगो बाल्नु भएको छ, तपाईँको एउटा सानी छोरी चाहिँ खेल्दै खेल्दै त्यो आगोमा पस्न खोज्छ। अब तपाईँ त्यहाँ रोक्न खोज्नुहुन्छ, रोक्दाखेरि त्यसलाई दुःख हुन्छ र ऊ साह्रै रुन्छ तपाईँदेखि, मलाई चाहिँ यो बाउले चाहिँ यसो गर्न दिएन, त्यहाँ जान दिएन भनेर रुन्छ। संसारले देख्दाखेरि तपाईँलाई के भन्छ भने यो कस्तो फटा मान्छे रहेछ, छोरी रुवाइराखेको छ, यो कामै नलाग्ने मान्छे रहेछ हेर। संसारले त त्यो देख्छ, तर तत्त्व कुरा चाहिँ कसैले बुझ्दैनन्, त्यो कुरो तपाईँलाई मात्रै थाहा छ नि त। मैले त्यहाँ जान नदिँदा छोरी रुँदाखेरिको कष्ट सामान्य कष्ट हो, तर त्यहाँ प्रवेश गरी भनेदेखि र उसलाई पोलो भनेदेखि कति कष्ट हुन्छ। तपाईँको उद्देश्य त्यो विशाल कष्टबाट निवृत्ति दिएर सामान्य कष्ट मात्रै पुर्याउनु तपाईँको उद्देश्य हो। त्यसैले गर्दा अब त्यो संसारले तपाईँलाई दोषी देखे पनि वास्तवमा तपाईँले त ठिक गरेको हुन्छ नि त। एउटी बालिकालाई अगेनाका डिलमा जानबाट तपाईँले रोक्नुभयो, गाली गर्नुभयो, तँलाई अहिले पिट्छु भन्नुभयो, त्यसको उद्देश्य चाहिँ उसको हित गर्दै हुनुहुन्छ।
यो नजरले जबसम्म यज्ञको बलिलाई हेरिँदैन तबसम्म यो बलिको तात्विक कुरालाई बुझिँदैन र विधिसम्मत रूपमा बलि गर्ने कुरा हाम्रा शास्त्रमा लेखिएको छ। र अधिकांश मान्छेहरू चाहिँ के हो भने अब यो हरेक युगका अरू धर्महरू पनि छन् हाम्रा शास्त्रमा। सकिन्छ यदि भनेदेखि हाम्रो शास्त्रका अब अरू नै समयमा यी अरू व्याख्या त गरौँला, यो बलिकै सन्दर्भमा जोडिँदाखेरि आफू सात्विक शाकाहारी भन्नु अत्यन्त राम्रो। आफू शाकाहारी भन्छ भनेदेखि भगवती शक्तिको उपासना गर्दाखेरि उसले सात्विक पदार्थद्वारा नै उपासना गर्नुपर्छ। आफू जस्तो आहार विहार रहन सहनमा बस्दछ त्यस्तै प्रकारको पूजा गर्नुपर्छ। तर आफू चाहिँ किनिकिनिकन ल्याएर मासु खान्छ अनि ऊ चाहिँ देवीलाई बलि दिनेको चाहिँ चौपट्ट विरोध गर्छ, त्यो मान्छेले चाहिँ अधर्म गरिरहेको हुन्छ, किनभने ऊ आफू चाहिँ स्वादका लागि खाँदैछ। र कसैले यज्ञका सन्दर्भमा यदि विधि पुर्याएर बलि दियो भनेदेखि त्यसलाई हाम्रा शास्त्रकारहरूले अधर्मका रूपमा ग्रहण गरेका छैनन् र त्यो हाम्रो वेदादि शास्त्रहरूमा विधान भएको कुरा हो। यहाँलाई कहाँ लेखेको छ त्यस्तो भन्ने लाग्यो भने कुनै समयमा अरू नै समयमा आएर मसँग सोध्नुभयो भने म देखाइदिन सक्छु।
हो, नेपालीमा अर्को पनि एउटा परम्परा बलिसँगै जोडिएको कुरा छ, जस्तै भीमसेन पूजा भनेर राख्ने चलन छ, त्यो बलि गर्ने अरे पनि गाउँघरमा देखिन्छ।
हजुर, हो हो
त्यसै गरी अर्को भीमसेन पूजा पछाडि कुल पूजाहरूका कुराहरू पनि आए, ती कुराहरू पनि बलिसँग सम्बन्धित भएकाले छोटोमा ती पनि यी दशैंकै सन्दर्भमा बलिसँग जोडिन्छन्।
हो हो, एकदम एकदम ठिक छ। अब एउटा कुरा यहाँलाई दर्शाउन मन लाग्यो मलाई र यी अहिले टेलिभिजन हेर्नुहुने सम्पूर्ण श्रोताहरूले पनि चिन्तन मनन गरिदिनु हुन अनुरोध गर्दछु। प्रत्येक चिजहरू चाहिँ बिना कामका कुनै पनि सृष्टि भएको छैन। अब त्यो बाख्राको सृष्टि किन गर्यो त? त्यो ब्रह्माजीले विचार गर्नुहोस् त, दुध खान सृष्टि गर्यो भनेदेखि अब त्यो बाख्राका दुधले कति नै होला र गाई भैँसीहरू अरू ठुल्ठुला छँदैछन्, अरू कुनै प्रयोग छैन, त्यसलाई लगेर हलो जोत्न पनि मिल्दैन। त्यस कारणले हाम्रा शास्त्रमै लेखेको कुरा चाहिँ बाख्राको सृष्टि यज्ञ पशुको सृष्टि गर्नका लागि बनाएको भनेर हाम्रा शास्त्रमा लेखेको छ, पुराण आदिमा त्यो पाइन्छ। कतिपय मान्छेलाई के भ्रम छ भने पाँच पाण्डव मध्येका भीमसेनको पूजा भन्ने भ्रम छ, त्यो सोह्रै आना गलत हो। रुद्रगण मध्येको भीम नाम गरेको रुद्रगण चाहिँ रक्तभोगी छ। अब उसलाई प्रसन्न पार्नका लागि रगतको बलि दिनुपर्छ, एउटा पशुको कल्याण पनि हुन्छ र मनोकामना मानिसहरूका पुरा भएका छन्, त्यसकारणले त्यसरी बलि दिएको हो। र त्यो बलि दिने प्रथालाई मैले चाहिँ आजसम्म मेरो बुझाइ, मेरो अध्ययन, यद्यपि मलाई तपाईँ व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मैले अहिलेसम्म माछा मासु खाएको छैन र म शुद्ध शाकाहारी हुँ। मेरो परिवारमा हामी सबै शाकाहारी छौँ, हाम्रोमा माछा मासु चल्दैन। शाकाहारी आफू हुनुपर्छ यदि कुनै पनि पशुहरूलाई त्यस्तो नहोस् भन्ने चाहनेहरूले, तर आफू चाहिँ मांसाहारी भनेर अनि यो पशुको बलिको विरोध गर्नु भनेको हाम्रो पूजाको विरोध हो, हाम्रो पद्धतिको विरोध हो। यो चाहिँ गर्न सोह्रै आना गलत हो भन्ने मलाई लाग्दछ।
दशैंमा टीका लगाइन्छ। टीका लगाएपछि जाने अनुसार आफ्नो गच्छे अनुसार विभिन्न प्रकारका आशीर्वादहरू दिने चलन छ।
हो हो
तर विशेष गरी त्यो आशीर्वाद दिने बेलामा छोरालाई चाहिँ यो मन्त्र लगाएर भनेर दिने, छोरीलाई चाहिँ यो मन्त्र भनेर दिने भनेर यो छोराछोरी किन छुट्याएको, किन विभेद गरेको भन्नेहरूको पनि एउटा जमात छ।
हो। हाम्रो परम्परा कस्तो छ भन्नुहुन्छ भने नि यहाँ हेर्नुहोस्, त्यो पुरुष र नारीलाई टीका लगाइदिने मन्त्र हेर्नुहोला। पुरुषहरूलाई आशीर्वाद दिइन्छ, नारीहरूलाई आशीर्वाद दिँदैन, देवी स्वरूप मानेर टीका लगाइन्छ। पुरुषहरूलाई दिँदाखेरि भनिन्छ आयु द्रोण सुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यम नहुसे गतिश्च पवने मानश्च दुर्योधने दानम सूर्यसुते बलम हलधरे सत्यम च कुन्ती सुते विज्ञानम विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। अब के भनेको यसलाई भने आयु द्रोण सुते, द्रोणाचार्यका छोरा अश्वत्थामा अष्टचिरञ्जीवीमा पर्छन्, त्यस्तो जस्तो तिम्रो आयु होस्। श्रेयो दशरथे, दशरथको जस्तो ऐश्वर्य प्राप्त होस्। शत्रुक्षयो राघवे, राघव भनेको रघुनन्दन भगवान रामको जस्तो शत्रुहरू नाश हुन्। ऐश्वर्यम नहुसे, नहुस नाम गरेका राजा धरतीबाट जिउँदै स्वर्गमा गएर राजगद्दीमा बस्ने ऐश्वर्य प्राप्त गरेका थिए, पुराणमा तिनको कथा आउँछ। त्यस्तै ऐश्वर्य प्राप्त होस्। गतिश्च पवने, वायुको जस्तो तिम्रो गति होस्, अविच्छिन्नता होस्, विश्राम नगरिकन।
गति होस्।
अनि गतिश्च पवने मानश्च दुर्योधने, दुर्योधन अत्यन्त मान चाहन्थ्यो, त्यस्तै मान प्राप्त होस्।
मानस दुर्योधने
दानम सूर्य सुते, सूर्यपुत्र कर्ण जस्तो तिमी ज्ञानी हुनु। बलम हलधरे, हलधर भनेको बलराम, त्यस्तै जस्तो बलशाली हुनु। सत्यम च कुन्ती सुते, कुन्ती पुत्र युधिष्ठिर जस्तो सत्यवादी बन्नु। र विज्ञानम विदुरे, ज्ञानीमा तिमी विदुर जस्तो बन्नु। भवन्तु भवताम, भवताम भनेको तपाईहरूको, भवन्तु यी सबै कुरा हुन्। कीर्तिश्च नारायणे, नारायणमा रहेको जस्तो कीर्ति होस्। यो पुरुषलाई दिँदाखेरि। अब नारीहरूलाई त जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवाधात्री स्वाहा स्वधा नमस्तुते। प्रत्येक नारीलाई दुर्गा सप्तशतीमा, मार्कण्डेय पुराणोक्त दुर्गा सप्तशतीमा स्त्रिय समस्ता सकला जगस्तु भनेर भनिएको छ। सबै जगतका नारीहरूलाई देवीको एउटा स्वरूप मानिन्छ। त्यसैले जो आफूभन्दा महान छन् उसँग आशीर्वाद उसलाई दिइँदैन, उसबाट आशीर्वाद लिइन्छ र कृपा प्राप्त गरिन्छ।
त्यही।
त्यो कृपा प्राप्त गर्नका लागि नारी जति सबैलाई भगवती मानेर पूजा गरेको हेर्नुहोस्, त्यो चान्चुने कुरा होइन। त्यसैले नारीहरूलाई आशीर्वाद, अरू पछि आशीर्वाद दिने मन्त्र प्रयोग गर्न पनि सकिन्छ, आशीर्वाद दिन मिल्छ, तर आशीर्वाद दिनुभन्दा पहिले प्रत्येक नारी, चाहे छोरीलाई होस्, चाहे बुहारीलाई होस्, चाहे नातिनीलाई होस्, चाहे नातिनी बुहारी भान्जी जोसुकै हुन्, हाम्रो सनातन परम्परा भनेको भगवतीको साक्षात स्वरूप मान्ने हो। र नवदुर्गाको पूजा गर्दाखेरि त नवकन्याहरूलाई प्रत्यक्ष देवी मानेर हामी पूजा गर्दछौँ भने अरू विवाह भएका ठुल्ठुला नारीहरूलाई पनि देवी स्वरूप मानेर अनि जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी देवी सम्झिएर अनि नमोस्तुते हे देवी तिमीलाई नमस्कार छ भनेर त्यो उच्च कोटिको तहमा राखेर नारीहरूलाई टीका लगाइदिनुपर्छ। यो हाम्रो मातृशक्तिको आराधना गर्ने अत्यन्त महत्त्वपूर्ण विशेषता हो।
छोरी चेलीहरूलाई नै टीका लगाइने हुनाले गर्दा हामी त उनीहरूलाई त देवी मान्छौँ, त्यस कारणले गर्दा यो प्रार्थना गरिएको, आशीर्वाद दिइएको होइन।
हामी देवी मान्छौँ, भगवती मानेर लगाइदिएको हो, प्रार्थना गरिएको र उनी चाहिँ देवीकै स्वरूप हो है तिमी भनेर। जस्तो हामी पुरुषहरूलाई तिमी भगवानको स्वरूप भनिएको छैन, तर नारी जातिहरू सबैलाई तिमी प्रत्यक्ष देवी स्वरूप हौ भनेर, किनकि स्त्रिय समस्ता सकला जगत्सु, सबै जगतका नारीहरू तिमी नै हौ भगवती भनेर हामी आराधना गर्छौँ।
हो।
त्यस कारणले भगवती स्वरूप मानेर त्यो टीका लगाइदिएको, पूजा गरेको।
अर्को दशैंमा घर घरमा चाहिँ परेको अप्ठ्यारो, मान्छेले मुख खोलेर बोली पनि हाल्दैन, टाढा टाढाबाट पाहुनाहरू आउँछन्, आफ्नो गच्छे अनुसारको कोसेली पात पनि लिएर आउँछन्, कोही हवाईजहाजबाट आउलान्, कोही गाडीबाट आउलान् अथवा आफ्ना चाहिँ निजी सवारी साधनमा आउलान्।
हजुर, हो हो हो, हजुर,
अब यो एउटा घरमा गयो, हुने खाने मान्छे छ, राम्रै द्रव्य दक्षिणा दिएर उसले चाहिँ स्वागत सत्कार गर्छ। अर्को अलि निम्छरो खालको होला, उसले अलि त्यत्तिको चाहिँ मानमनितो पुर्याउन सक्दैन र मान्छे यसो नाक खुम्च्याउने, खर्च पनि उठेन हौ भन्ने खालका पनि मनोविज्ञान प्रस्तुत गर्छन्। खासमा दशैंको कुरा मानमनितो र दक्षिणासँग हो कि आशीर्वादका कुरा अलग हुन्? यो दक्षिणासँग तुलना हुन सक्ने विषय हो यो?
यो साँच्चै तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब समय पनि अलि थोरै होला, यहाँहरूको कस्तो के छ। दक्षिणा दिन र लिने सन्दर्भमा कोही टिको लाउन आउँछ भने त्यो संस्कार पनि होइन, हाम्रो सभ्यता पनि होइन, त्यो व्यापार हो। म तँलाई यति रुपियाँ दिन्छु, यति रुपियाँ बापतको सामान दे भन्नु भनेको चाहिँ त्यो व्यापारीकरण हो। त्यो आशीर्वाद लाग्दै लाग्दैन। त्यसो भए चाहिँ त्यहाँ व्यापार सुरु भइहाल्यो। मामालाई चाहिँ यति कोसेली चाहिँ लिएर गएँ, 1000 रुपियाँको फलफुल कोसेली मिठाई लिएर गएँ, मामाले 500 रुपियाँ मात्रै दिए, अब 500 घाटा पऱ्यो भन्ने भाव आउने बित्तिकै त्यो मामाले दिएको आशीर्वाद सबै चौपट भयो। त्यो आशीर्वाद लाग्दै लाग्दैन।
लाग्दैन,
त्यहाँ सौदाबाजी हुन हुँदैन, व्यापार हुन हुँदैन। के हो भनेदेखि नारी जातिहरूलाई अघि मैले बताएँ नि, भगवतीको स्वरूप मानेको हुनाले भान्जा भान्जीहरू आउँदाखेरि यी भगवतीका स्वरूप हुन् भन्ने मानेर छोरी चेलीहरूलाई चाहिँ श्रद्धाले कसैले दक्षिणा दिन चाह्यो भनेदेखि उसले दिनु नराम्रो कुरा होइन, आफ्ना चेलीबेटीहरूलाई दियोस्।
होइन।
तर दक्षिणाको आशाले यदि कोही चेलीबेटी पनि आउँछन् भने त्यो आशीर्वाद लिन नगए पनि हुन्छ, किनभने त्यहाँ व्यापार भयो। व्यापार हुने बित्तिकै त्यो हाम्रो आशीर्वादको जुन गरिमा हो त्यो समाप्त हुन्छ, त्यो आशीर्वाद लाग्दै लाग्दैन। त्यस कारणले यति देला र उति देला भनेर अपेक्षा गरेर जाने मान्छेले त्यो जानै हुँदैन, त्यस्तो त्यो टीका त्यो टिकै होइन।
लगभग हामीले दशैंको एउटा सेरोफेरो प्रतिपदादेखि सुरु गरेर हामी दशमीसम्म आइपुग्यौँ र अलिकति कोजाग्रत पूर्णिमाका कुराहरू पनि र निरन्तर दशैं कोजाग्रत पूर्णिमासम्म रहन्छ भन्ने कुराको एउटा छिनोफानो गऱ्यौँ।
हजुर, हजुर,
अब समग्रमा दशैं हुने खानेले, हुँदा खानेले, राजादेखि रैती भनौँ अथवा अहिले चाहिँ नेतादेखि प्रजासम्म भनौँ, नागरिकसम्म सबैले मनाउनु पर्ने कसरी?
आफ्नो आफ्नो लाउनु खानु भनेको त आफ्नो गच्छे अनुसार कसैले जस्तो सक्लान् त्यस्तै गर्लान्। महत्त्वपूर्ण कुरा चाहिँ के हो भने जमरा राख्न कुनै त्यत्रो ठुलो कुरो होइन। एक मुठी जौ ल्याएर यसो बालुवामा छरियो भनेदेखि आफ्ना परिवारलाई जति लगाएदेखि पनि पुग्छ, त्यसमा खर्चिलो छैन। देवीको हवन गर्दा अलिकति चरु बनाएर अनि थोरै अक्षता दही मिसाएर त्यो टीका लगाउँदाखेरि त्यो त्यत्रो खर्चिलो हुँदैन। त्यसैले गर्दा आफ्नो गच्छेभन्दा माथि उठेर तामझाम देखाउन, दुनियाँलाई देखाउनका लागि दशैं मान्ने होइन। भगवतीको आशीर्वाद माग्नका लागि भगवतीले त खर्च गर, यति गर, उति गर त्यस्तो त भन्नुभएको छैन।
छैन।
अब यो चाहिँ हुने खानेहरूले कतिपयले तुजुक देखाएर हुँदा खानेहरूलाई अप्ठ्यारो लाग्नु स्वाभाविकै हो, समाजमा त्यस्तो देखिन्छ। तर त्यस्तो होइन, तडक भडक गरेर होइन, सामान्य तरिकाले मन चाहिँ विशाल बनाएर एउटा आत्मीय व्यक्ति आउँदाखेरि अँगालो हाल्नु, आहा तपाईँसँग भेट भयो भन्नु, सँगै बस्नु, दुःख सुखका कुरा गर्नु, बेलुका त गुन्द्रुक र भात पकाएर खाँदाखेरि पनि भइहाल्यो। त्यो खाने पिनेमा र राम्रा लुगा लगाउनेमा त्यस्तो महत्त्व दिन हुँदैन। र हाम्रा यी चाडपर्वहरू चाहिँ एकदम सजिलो गरी सामान्य तरिकाले आफ्नो गच्छे अनुसार मनाउनुपर्छ, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो भनाइ पनि हो।
सबैले धर्मशास्त्रका कुराहरू जस्तो दुर्गा सप्तशती पाठ अथवा देवी भागवतका पाठहरू गर्न सक्दैनन्।
हो
सबैले विधि अनुसार चाहिँ ब्राह्मण बोलाएर यज्ञ अनुष्ठान गरेर दशैं मनाउन सक्दैनन् अथवा त्यस्तो चाहिँ परिबन्ध नहुन सक्छ।
हो हो।
अब केही नभएको मान्छेले आफैले दुर्गा स्थापना गर्नु पर्यो भने, आफैले पूजा गर्नु पर्यो भने उसले आफ्नो परम्परा अनुसार उसले जानेको अनुसार त गर्छ, तर एउटा न्यूनतम एउटा धार्मिक परिबन्ध मिलाउनु पर्ने चाहिँ कति हुन सक्छ?
हाम्रो देवताको पद्धति त यति सजिलो छ कि पितरः वाक्यमिच्छन्ति भावमिच्छन्ति देवताः। देवताको आराधना गर्दा तपाईभित्रको मानसिक भाव मात्रै पवित्र चाहिन्छ। त्यहाँ पदार्थ नभए पनि हुन्छ, ब्राह्मण नभए पनि हुन्छ, मन्त्रोच्चारण नगरे पनि हुन्छ। भाव अत्यन्त भक्तिमय राख्नुभयो भनेदेखि केही गर्नु परेन। तपाईँले त्यहाँ चाहिँ जौ राखेर हे भगवती जगदम्बा म केही जान्दिनँ, किनभने सर्वज्ञ स्वरूपा त उनी छिन् नि त, उयो जान्दैन भन्ने कुरो उनलाई थाहा छँदैछ नि। र यहाँ जतिसुकै विज्ञ भए तापनि भगवती जगदम्बाका सामनेमा त ऊ पनि त केही होइन नि, त्यो जानेकै हुँदैन। त्यस कारणले सबै अज्ञहरू नजान्नेहरू नै हामी छौँ भनेदेखि माता म केही जान्दिनँ, विधि पनि पुग्दैन, त्यस कारणले हजुर आएर यहाँ विराजमान भइदिनुहोस्। यति हो, मनले त्यो पवित्र भाव लिने। अनि त्यसपछि जमरा लगाउने बेलामा पनि हे भगवती माता यो तिम्रो प्रसाद आशीर्वाद स्वरूपमा मेरा परिवारजनलाई दिँदैछु है, तिमीले आएर कृपा गरिदेऊ, यति मात्रै भाव भइदियो भनेदेखि त्यहाँ अरू विधि चाहिन्छ भनेर हाम्रो परम्परामा त्यस्तो भनेको छैन। सक्नेले विधि पुर्याउँदै जाने, नसक्नेले आफूले जे जानेको छ त्यसै गरी गर्ने। अब होइन अलिकति विधि पनि पुगोस् भन्ने हो भनेदेखि त हाम्रा नेपाली समाजमा अहिले टोल टोलमा मन्दिर बनाएर सामूहिक जमरा राख्ने चलन छ, ताकि गाउँभरिका लागि एउटा जान्ने विज्ञ पण्डितले आएर त्यहाँ अभिमन्त्रित गरिदिन्छ, त्यहाँबाट जमरा लिएर जाउँ, त्यो अर्को पक्ष भयो। त्यसो नगरेदेखि आफ्नै घरमा राख्ने, आफूले भक्ति भावपूर्ण भगवतीलाई प्रार्थना गर्ने, आफूले जे जानिन्छ र त्यही टीका जमरा ल्याएर आफ्ना परिवारलाई लगाउने, यो पनि हाम्रा शास्त्रले बाटो दिएको छ। भावमिच्छन्ति देवता, भाव पवित्र हुनुपर्छ, भाव पवित्र भएपछि सबै कुराको परिपूर्ति हुन्छ।
हामी अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ।
हजुर हजुर
अब जाँदा जाँदै दशैंलाई कतिपयले जोडेर नाम भनिरहनु पर्दैन, त्यस्ता विरोधीहरू जस्तो दशैं बहिष्कार गर्ने तत्त्वहरू र दशैंसँग सम्बन्धित विभिन्न विकृतिहरूलाई चाहिँ छ भन्ने हिसाबले जुन हामीले चर्चा गऱ्यौँ अहिलेसम्म, यो चाहिँ विज्ञान सम्मत छन्, सांस्कृतिक कुराहरू हुन् भन्ने कुरा जोड्यौँ।
हजुर हजुर हजुर
यसलाई चाहिँ केही तत्त्वहरूले यो चाहिँ गलत हो, यो त एकदम अतिवादी, एकदम लादिएको हो भनौँ, यस्तो खालका तत्त्वहरू पनि छन्।
हो।
यिनीहरूलाई हामीले कसरी बुझ्नुपर्छ र अलमलमा परेका सामान्य जनमानसले यिनीहरूले भनेका कुरालाई नपत्याउनुको आधारहरू के हुन्?
यस्तो कतिपय चाहिँ केही अभियन्ताहरू हाम्रो धर्म संस्कृतिलाई समाप्त पार्नका लागि अब देशी विदेशी कतिपय शक्तिहरू सबैले हाम्रो धर्म स्वीकार गर्नै पर्छ भन्ने छैन, लोभले लालचले कतिपय ठाउँबाट पैसा खाएर पनि हाम्रो धर्मका विरुद्धमा उत्रिएका छन्, त्यसका लागि केही पनि छैन। मलाई त अझै के लाग्दछ भने अहिले जो व्यक्ति हाम्रो सभ्यतालाई मास्न भनेर लागि परेको छ नि, ऊ व्यक्तिले कुनैबाट प्रभावित भएर लोभले केही गरेर ऊ लाग्यो होला, उसैको सन्तति यही धरतीमा बढ्दै बढ्दै गयो भने कैयौँ पुस्ता पछाडि कुरो बुझ्छ र ओहो मेरा पूर्वजहरूले त यो महान गरिमामय दीर्घकालीन सभ्यतालाई मास्न साह्रै नराम्रो काम गरेका रहेछन्, धिक्कार छ भनेर उसैको सन्ततिले कुनै दिन धिक्कार्ने दिन पनि आउँछ। अहिले यस्तो के विरोध गरेका छन् र हामी त धर्मशास्त्र पढेका मान्छे, त्यसमा आत्तिन हुँदैन र म चाहिँ आत्तिन्न पनि। तपाईँले प्राचीन इतिहास हेर्नुभयो भने हिरण्यकश्यपु जस्तो चाहिँ नि त्यस्तो आतङ्कवादी खालको व्यक्ति जसले चाहिँ धर्म कर्म कसैले गर्यो भनेदेखि मृत्युदण्ड दिने कानुन बनाएको थियो, कैयौँ समयसम्म चलो, उसैका वंशमा हाम्रो परम्पराले प्रहलाद जस्तो एउटा भक्त जन्माएर नृसिंह भगवानलाई प्रकट गराउन सक्यो भने हाम्रो देवताले सृष्टि गरेको यो दैवी शक्तिको परम्परा हो। हामीले आत्तिन हुँदैन, डराउन हुँदैन, सामान्य फकाउँछन् फकौरीमा लाग्न हुँदैन, ताकि अलिअलि अहिले केही क्षीण भए जस्तो लागे पनि हाम्रो दैवी शक्ति परम्पराबाट यस्तो शक्ति जन्मिन्छ, त्यो दैवले जन्माउँछ, त्यसैले हाम्रो यो सभ्यताको रक्षा गर्छ। तपाईँले इतिहास पढ्नुभयो भनेदेखि धेरै टाढाको जानु परेन। हाम्रो यहीँ भारतमा तक्षशिला पाठशालामा मुसलमानहरूले आक्रमण गर्दाखेरि 6 महिनासम्म हाम्रा ग्रन्थहरू जलाएका थिए, तर हाम्रो मस्तिष्कको त्यो क्षमता जलाउन सकेका थिएनन्। कतिपय हाम्रा साधकहरूले गएर गुफामा बसेर ध्यान गरेर भगवान सूर्य नारायणलाई प्रसन्न पारेर ती मेटिएका वेदका ऋचाहरू फेरि सुनेर पनि प्रतिलिपि उतारेर चाहिँ लेखे। त्यसकारण अहिले हामीले त्यो हाम्रो सभ्यता मास्न लागे भनेर आत्तिनु हुँदैन र बाटो बिगार्न लागेका व्यक्तिहरूले चाहिँ त्यो बाटो बिग्रिन हुँदैन। कतिपय नजानेर अल्मलिएर बिगारेका पनि हुन सक्छन्। त्यस्ता व्यक्तिहरू यो मूल प्रवाहमा मूल बाटामा फर्किएर आउनु हुन अनुरोध पनि गर्दछु।
हवस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद र आउँदै गरेको लागिसकेको दशैं, तिहार, छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना।
ल धन्यवाद छ अभिमन्यु अभिजित, यहाँले मलाई पनि यो स्टुडियोमा बोलाएर यति कुरा राख्ने र दर्शकवृन्दहरूसँग नजिकै यो प्रविधिको मार्फत नजिकै साक्षात्कार हुने एउटा अवसर जुटाइदिनु भयो। यहाँ र यहाँको यो टेलिभिजन परिवार लगायत यी संवाद सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि बडा दशैं 2042 को उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भवतु सर्वमङ्गलम। नमस्कार।